उहाँ चाहिँ अँध्यारोको उज्यालो हो। हामीले कुलमानजीलाई समर्थन गर्छौँ नि, कमसेकम एउटा लोड सेडिङ त हटेको थियो यो देशमा, वर्षौँ वर्षदेखि भइरहेको लोड सेडिङ भन्ने कुरा त त्यो त पोजिटिभ पार्ट हो नि। बालेन शाह स्वतन्त्र व्यक्ति भनेर उहाँले हेप्न खोज्नु भएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। उहाँहरूको भुइँ मान्छेको पार्टीले त्यो भुइँ सफा गर्ने मान्छेहरूको तलब रोकेर चाहिँ के पायो त? लोड सेडिङ किन हुन्थ्यो भन्दाखेरि इन्भर्टर व्यापारीहरूले पैसा दिन्थे अनि त्यसकारण चाहिँ इन्भर्टरको बिजनेसको लागि चाहिँ लोड सेडिङ हुन्थ्यो। फेरि जनतामा चाहिँ एउटा के चाहिँ ऊ भएर त्रास फैलिएको छ भने ल कुलमान गयो अब त लोड सेडिङ फेरि सुरु हुने भयो। हामी जो सडकमा छौँ हामीलाई मलजल गर्न सरकारले नै मद्दत गरिदिएको छ। बालेनको बुवालाई मैले एक दुईचोटि पहिला भेटेको थिएँ, पहिल्यै धेरै पहिला, बालेनजी मेयर हुनुभन्दा पनि धेरै पहिला। त्यो भेट्दाखेरि उहाँसँग कुराकानी गरेको अनुसारले चाहिँ उहाँको बुवा पनि अत्यन्त राष्ट्रवादी भेटेको थिएँ मैले। महिला सांसदको कोटामा हाम्रो आर्जुजी पर्नुहुन्छ है, नामै तोक्नु पर्दाखेरि होइन। अनि जातिगत कोटामा होइन अब हाम्रो के अरे एमालेका ईश्वर पोखरेल, शङ्कर पोखरेल, को को पोखरेल हुनुहुन्छ, सबैका नेवार श्रीमतीहरू, उहाँहरूको श्रीमती पर्नुहुन्छ। समावेशीको कुरामा नेताहरूको श्रीमती नै पर्ने हो त। जलस्रोत मन्त्री आफै कन्ट्रोभर्सीमा परेको मान्छे हो। आर्थिक अपचलन भयो भन्ने कुरामा त 100% विश्वास गर्न सकिन्छ कि। राजालाई कुन चाहिँ मुद्दा लाउने, के मुद्दा लाउने, थुन्नको लागि त कुनै न कुनै मुद्दा त लाउनु पऱ्यो नि त। हामी पनि थुनिन तयार थियौँ बरु होइन, हामी पनि उहाँलाई गाली नै गरिरहेछौँ, हामी त व्यवस्थै मान्दैनौँ भनिरहेछौँ। राजाले त त्यही पनि भनेको छैन नि बिचरा। पहिला हामीलाई लगेर थुन्नु पऱ्यो कि उहाँहरूले, अनि मात्रै राजालाई उहाँले प्रश्न उठाउनु पर्यो, तिम्रा प्रमाणहरू ल्याइदेऊ। उहाँले चौथोचोटि तेस्रोचोटि प्रधानमन्त्री भएर के सिक्नु भयो त?
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार।
बिचौलियाले जिते, अँध्यारोको उज्यालोको नायक कुलमान घिसिङलाई हटाइए भन्ने खालका कुराहरू आयो। कुलमान घिसिङ प्रकरण पछिल्ला केही यता जुन हिसाबले सरकार र कुलमान बीचको टसल थियो, अन्तत सरकारले कुलमानलाई हटाएरै छाड्यो। यो प्रकरणलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ उहाँहरूको प्रतिशोध जस्तो मलाई लाग्छ होइन, सरकारको प्रतिशोधको परिणति हो जस्तो लाग्छ।
सरकारको प्रतिशोध कुलमानसँग?
किनभने कुलमानको म्याद अब साउन महिनासम्म मात्रै छ होइन, भनेपछि यत्रो वर्ष खाँदा केही नहुने, अब 2-3 महिना खाँदा के नै बिग्रिन्थ्यो र के नै त्यो एकदमै त्यो भयङ्कर षड्यन्त्र हुन्थ्यो या के नै बबन्डर हुन्थ्यो होला र होइन, त्यति नगरिदिएको भए हुन्थ्यो सामान्य रूपमा हेर्दाखेरि होइन। अब असामान्य रूपमा हेर्दाखेरि चाहिँ उहाँहरू बिच ठुलो कमिसनको चक्कर थियो, त्यो कमिसनको चक्कर फुलफिल नहुँदाखेरि उसलाई चाहिँ बाध्य भएर हटाइयो भन्ने बाहिर चर्चामा सुनिन्छ होइन। यो चाहिँ सरासर गलत हो कि कसैलाई एउटा सर्टेन टाइम पिरियडको लागि नियुक्त गरिसकेपछि उसको कार्यको मूल्याङ्कनै नगरिकन एक्कसी होइन हठातमा र हचुवाको भरमा निकाल्ने प्रवृत्ति चाहिँ कुलमान मात्रै होइन, जोसुकैलाई होस् गर्न हुँदैन भन्छु म चाहिँ।
हजुर, जस्तो यो बिजुलीको बक्यौताका कुराहरू जुन छ, त्यो बक्यौता उठाउनलाई कुलमानले प्रयत्न गर्नु नै उनलाई यो प्रत्युत्पादक भयो भन्छन् नि।
अब हुनसक्छ होला, किनभने अब उनले विद्युत उठाउने प्रयास गरे तर जसले तिर्नु पर्थ्यो तिनीहरूले तिरेनन् होइन। हामी जस्तो एउटा सामान्य मान्छेको घरमा चाहिँ विद्युत तिरेन भने एक दिन ढिलो भयो भने लाइन काट्छ। ठुल्ठुला त्यत्रा इन्डस्ट्रीहरू अरबौँ अरबौँ विद्युतको बक्यौता बाँकी रहेको छ। त्यो बक्यौता भनेको नेपाली जनताले पाउने होइन सुविधाको बक्यौता हो। त्यसबाट ती पैसाबाट स्वास्थ्य र शिक्षा क्षेत्रमा पैसा खर्च हुन्थ्यो होला, त्यो पैसा उठेको भएदेखि होइन। जनताका लागि विकास निर्माणका कार्यहरू जुन बन्नेछन् त्यसमा खर्च हुन्थ्यो होला, त्यो पैसा उठेको भएदेखि। तर त्यसो नगरिकन उनीहरूलाई नै पृष्ठपोषण गर्न खोजिएको छ, त्यो नै सबभन्दा ठुलो चाहिँ गल्ती हो यो सरकारको र सम्भवतः त्यो कारण पनि हुनसक्छ
जस्तो यो प्रकरणमा एउटा कर्मचारी हटाउने राख्ने भलै यो सरकारको विषय होला, सरकारले आफूले चाहेको ढङ्गले काम गर्दिएन कुनै कर्मचारीले भने हटाउन सक्ने उसको अधिकार पनि रहला। तर कुलमान हटाइएको विषय चाहिँ सामाजिक सञ्जालदेखि प्रतिपक्षी दलका नेतादेखि स्वयं सत्ता घटकभित्रकै नेताहरूले पनि असन्तुष्ट जनाए। कुलमानसँग चाहिँ यो खालको लगाव किन?
होइन। अब हेर्नुहोस्, मैले देखेको चाहिँ कुलमानजी आउनुभन्दा अगाडि लोड सेडिङ धेरै हुन्थ्यो होइन, 16, 17, 18 घन्टा पनि लोड सेडिङ खेपेका नेपालीहरू हामी नै हौँ होइन। कुलमानजी आइसकेपछि लोड सेडिङ उहाँले स्वाट्टै हटाइदिनु भयो होइन। कुलमान सिंहजीले पनि जादुको छडीले लोड सेडिङ हटा त पक्कै पनि होइन होइन। उहाँले पनि भारतमा बेचेका तान्नुभयो होला अथवा यता केही गरेर मिलाउनु भयो होला, तानतुन होइन गरेर उहाँले चाहिँ लोड सेडिङ हटाउनु भएकै होला। नभएदेखि त्योभन्दा अगाडि चाहिँ इन्भर्टरको बिजनेस थियो नेपालमा।
होइन। लोड सेडिङ किन हुन्थ्यो भन्दाखेरि इन्भर्टर व्यापारीहरूले पैसा दिन्थे अनि त्यसकारण चाहिँ इन्भर्टरको बिजनेसको लागि चाहिँ लोड सेडिङ हुन्थ्यो भन्ने व्यापक भयो जनमानसमा।
हजुर
त्यस बिचमा ठ्याक्कै कुलमानजी आउनुभयो, उहाँले लोड सेडिङ हटाइदिनु भयो। त्यसले गर्दा पनि अब कुलमानजीको इमेज चाहिँ उहाँको भित्री इमेज कस्तो होला थाहा छैन होइन। कतिपयले कुलमानजीलाई पनि जलस्रोत माफियाकै रूपमा पनि लिन्छन्, फेरि त्यो पनि हामीलाई थाहा छैन, हामी पनि जलस्रोत विज्ञ पनि होइन, म पनि होइन। तर बाहिरी उहाँको इमेज चाहिँ कस्तो छ भनेदेखि उहाँ चाहिँ अँध्यारोको उज्यालो हो भन्ने एउटा छाप परेको छ र उहाँले जे जस्तो गरेर भए पनि, जे जस्तो अवस्थामा भए पनि उहाँले एउटा चाहिँ लोड सेडिङ हटाइदिनु भएको छ।
हजुर।
त्यसले गर्दाखेरि उहाँको इमेज बाहिर राम्रो भएको छ जनमानसमा। अनि त्यो इमेजले गर्दाखेरि अब उहाँको चर्चा बढी चर्चा चलेको सामाजिक सञ्जालमा एउटा कुरा। दोस्रो कुरा फेरि जनतामा चाहिँ एउटा के चाहिँ ऊ भएर त्रास फैलिएको छ भने ल कुलमान गयो, अब त लोड सेडिङ फेरि सुरु हुने भयो, अब फेरि हामीले 17-18 घन्टा चाहिँ लोड सेडिङको मारमा बस्नुपर्ने हो कि भन्ने एउटा त्रास छ। त्यो त्रासले गर्दा पनि उहाँको बढी चर्चा भएको हो कि जस्तो लाग्छ मलाई।
अब कोही व्यक्तिलाई यसरी सरकारले हठात, जबकि अहिले नागरिक तहमा सरकारको कार्यशैलीलाई लिएर जुन खालका असन्तुष्टिहरू चुनिँदो छ, त्यो बेलामा कुलमान हटाउँदै गर्दा सरकारलाई यो विषय चाहिँ आगामी दिनमा कतिको प्रत्युत्पादक बन्दै जाने देखिन्छ?
म त भन्छु हामी जो सडकमा छौँ हामीलाई मलजल गर्न सरकारले नै मद्दत गरिदिएको छ
सरकारले बाटो बनाउँदैछ आफै?
होइन। हामीले हाम्रो सङ्ख्या जोडिदिँदै जानुभएको छ सरकारले होइन। हामी जुन कुराको विरोधमा सडकमा उत्रिएका छौँ, अब कुलमानजी पक्षधरहरू पनि हाम्रो समर्थनमा सडकमा आउनुहुन्छ होइन। हामी भने उहाँहरूले हामीलाई समर्थन गर्नुहुन्छ, हामीले उहाँलाई समर्थन गर्छौँ क्या यो अब होइन। हामीले कुलमानजीलाई समर्थन गर्छौँ नि, कमसेकम एउटा लोड सेडिङ त हटेको थियो यो देशमा, वर्षौँ वर्षदेखि भइरहेको लोड सेडिङ भन्ने कुरा त त्यो त पोजिटिभ पार्ट होस् हो नि, उहाँको नेगेटिभ पार्ट होला त्यो हामीलाई मतलब छैन अहिलेलाई होइन। त्यसले गर्दाखेरि अब उहाँ पनि जाने कहाँ भन्दाखेरि त एउटा उहाँले अदालत जान्छु भनिसक्नु भएको छ होइन। अदालतभन्दा बढी इफेक्टिभ त सडकै हुन्छ होइन।
हजुर,
त्यसकारण उहाँ पनि सडकमा हामीसँगै आउनुहुन्छ भन्ने हामीलाई आशा गरेका छौँ र हामी उहाँलाई आग्रह पनि गर्छौँ, आउनुहोस्, व्यवस्थै परिवर्तन गरौँ, यो व्यवस्था सुधार गरौँ, त्यसपछि हामी जाउँ सडकमा सँगसँगै भनेर म उहाँलाई आग्रह पनि गर्छु।
भनेको कुलमान जस्ता व्यक्तिले पनि यो व्यवस्थाभित्र आफूले काम गर्न पाउँदैनन्, त्यसकारण यो व्यवस्था राख्न जरुरी छैन।
देखिहाल्नुभयो नि त अहिले हामीले जुन कुरा भोगिरहेछौँ, प्रोफेसनल मान्छेहरू, योग्य मान्छेहरू कहीँ पनि कुनै पनि पोस्टमा छैनन् होइन। सांसदको कोटामा, महिला सांसदको कोटामा हाम्रो आर्जुजी पर्नुहुन्छ होइन, नामै तोक्नु पर्दाखेरि होइन। अनि जातिगत कोटामा होइन अब हाम्रो के अरे एमालेका ईश्वर पोखरेल, शङ्कर पोखरेल, को को पोखरेल हुनुहुन्छ, सबैका नेवार श्रीमतीहरू, उहाँहरूको श्रीमती पर्नुहुन्छ होइन। यस्ता खालको चाहिँ प्रवृत्ति यो देशमा भइरहेपछि त अनि उहाँहरूले जनजातिको कुरा उठाउनुहुन्छ, अनि उहाँहरूले चाहिँ समावेशीको कुरा उठाउनुहुन्छ। समावेशीको कुरामा नेताहरूको श्रीमती नै पर्ने हो त होइन। समावेशीको कुरा गर्दाखेरि नाम मात्रैको चाहिँ दलित अथवा जनजाति पर्ने हो त, त्यो त होइन नि त होइन। प्योर समावेशी हुनको लागि त साँच्चीकै समावेशी के अरे चाहिँ उहाँहरूले चाहिँ सोच्नु भएको भएदेखि त यी कुराहरू हट्थ्यो होला नि त। त्यो नहटिसकेपछि अनि जनता त सडकमा छन्, जनताले सबै कुरा बुझेका छन्।
अब यो कुलमान घिसिङलाई हटाउनुका विभिन्न कारणमध्ये अहिलेका ऊर्जा मन्त्रीले निरन्तर रूपमा स्पष्टीकरण सोध्ने अनेकन कुराहरू थियो। उहाँ आफै पनि जलविद्युतसँग सम्बन्धित भन्ने खालको कुराहरू पनि आएकै थियो। यसभित्र उहाँहरूको आर्थिक तथा अन्य स्वार्थ कतिको जोडिएको होला?
अब जलस्रोत मन्त्री आफै कन्ट्रोभर्सीमा परेको मान्छे हो होइन, उहाँ आफै आर्थिक अपचलनमा परेको भन्ने सुनिन्छ। त्यसले गर्दाखेरि यो आर्थिक के अरे यो आर्थिक अपचलन भयो भन्ने कुरामा त 100% विश्वास गर्न सकिन्छ कि, किनभने नेपालमा अहिले कुनै पनि पदको लागि, कुनै पनि स्थानमा तपाईँले नियुक्ति पाउनको लागि आर्थिक चाहिँ लेनदेन नभइकन कुनै पनि कुरा हुँदैन नेपालमा। सानोमा सानो सबभन्दा सानो काम गर्न पनि सरकारी कार्यालयहरूमा गयो भने त्यो आर्थिक लेनदेनकै कुरा आउँछ, बुझ्नु भएन? लेनदेन भएन भने तपाईँसँग लेनदेन गर्ने तपाईँले मान्नु भएन भनेदेखि उनीहरूले कम्प्युटर बिग्रिया छ, कुनै के भएको छ, कुनै के भएको छ भनेर अनेक चाहिँ प्राविधिक कुराहरू देखाएर तपाईँलाई झुलाइरहन्छन् होइन। तर तपाईँले चाहिँ अन्डर टेबल त उसलाई पैसा दिनुभयो भने तपाईँको काम तुरुन्तै हुन्छ। सानोभन्दा सानो कामको लागि पनि यस्तो प्रवृत्ति सुरु भएको छ भनेपछि यो त यत्रो ठुलो विद्युत प्राधिकरणको चाहिँ अब निर्देशक जस्तो कुरा होइन, कार्यकारी निर्देशक जस्तो कुरा, यसमा पैसाको चाहिँ लेनदेन भएन भन्ने कुरा चाहिँ विश्वासै गर्न सकिन्न। सायद उहाँहरूको पार्टी नमिलेको भएर उहाँहरूको लेनदेन पनि नमिलेको होला, हुनसक्छ। त्यसले गर्दाखेरि अब उहाँहरूमा कन्फ्लिक्ट आएको हुनसक्छ।
अनि जस्तो सत्तारूढ दलभित्रैबाट चाहिँ विरोध, जस्तो गगन थापा, विश्वप्रकाश शर्माहरू अरूहरूले पनि विरोध, अनि त्यहीँ रहेका काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकले चाहिँ अदालतबाट आइहाल्छन् अहिले नगरौँ भन्दाखेरि पनि यो कुराहरू अगाडि बढ्यो भन्ने छ। यो जुन दोधार अथवा दुईतर्फी जुन धारणाहरू जसरी आएका छन् यसलाई चाहिँ कसरी हेर्ने? सत्तामा रहेकै दलले हटाउने पनि फेरि विरोध पनि गर्ने।
होइन, गगन थापा जस्तो यङ सांसदले र यङ नेताले चाहिँ यस्तो खालको यो एउटा मात्रै यो पहिलो घटना होइन। यो अहिलेको गभर्मेन्टभित्र यस्ता घटना एउटा दुईवटा पहिला पनि घटिसकेका छन् होइन। त्यसकारण गगन थापा जस्तो यङ प्रखर नेता आफूलाई भन्न रुचाउनुहुन्छ भनेदेखि उहाँहरूले यस्तो प्रवृत्ति देखिसकेपछि अब पार्टीलाई सरकारबाट हामी बाहिरिनुपर्छ भनेर चाहिँ दबाब दिनु पर्थ्यो होइन। अब उहाँहरूले एउटा चाहिँ घुमाउरो पाराले दुई अर्थी लाग्ने अथवा घुमाउरो पाराले ट्विटरमा लेख्दैमा, फेसबुकमा लेख्दैमा यो समस्याको समाधान चाहिँ होइन। होइन, मैले त विरोधै गरेको त थिएँ नि भनेर देखाउनको लागि देखाउने यो उहाँहरूको होइन। देखाउन लागि देखाउने भनेको त सामान्य जनताले हो, उहाँहरू त पोलिसी मेकर हो होइन। पोलिसी मेकरले चाहिँ यस्तो सानो ट्विट हालेर अथवा फेसबुकमा हालेर चाहिँ काम छैन। उहाँहरूले यदि साँच्ची नै देश र जनताको लागि काम गर्नुहुन्छ, उहाँको पार्टीले चाहिँ देश र जनताको लागि काम गर्दै आएको छ, हाम्रो सबभन्दा पुरानो पार्टी उहाँहरू यदि भन्नुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ अब संसदबाट के अरे सरकारबाट बाहिरिनु पर्यो र त्यसपछि अर्को के उपाय हुनसक्छ, राजनीतिक उपायहरूको खोजी गर्नु पर्यो।
अब त्यो चाहिँ उहाँहरूलाई सुझाव। अनि यता प्रमुख कार्यकारी अधिकृत नियुक्त नगरिदिएर सरकारले जसरी काठमाडौँ महानगरपालिकामा समस्या पैदा गरौँ भनेर पछिल्ला केही यता जुन टसल देखिएको छ, महानगरपालिकाका प्रमुख बालेन शाहले त एउटा स्ट्याटसै लेखेर काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन, सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन, अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरू के को तन्त्र हो। बालेन शाहको स्ट्याटस।
मैले हिजो पढाएको थिएँ, मैले त्यसको जवाफ पनि लेखाएको थिएँ बालेनजीलाई कि यो तन्त्र मन्त्रमा अब तपाईँ विश्वास नगर्नुहोस्, तपाईँ हाम्रो तन्त्रमा विश्वास गरेर आउनुहोस्, त्यसपछि हामी सँगै जो जसलाई जहाँ जहाँ गाड्नुपर्छ गाडौँला भनेर मैले उहाँको चाहिँ स्ट्याटसलाई क्यारी गरेको थिएँ होइन। अब बालेन शाह भनेको एउटा मेयर मात्रै हो कि होइन, काठमाडौँको मेयर मात्रै हो भन्नुहोस् न। अब काठमाडौँको एउटा मेयरसँग प्रधानमन्त्रीले गएर पैठजोरी खेल्ने हुँदै होइन, हुँदै होइन होइन। उहाँले एकदम गल्ती गर्नुभएको छ प्रधानमन्त्रीले। अब उहाँले किन पैठजोरी खेल्नुभयो भन्दा उहाँलाई चाहिँ आफ्नो कार्यकर्ता चाहिने त्यहाँ होइन। उहाँका कार्यकर्ताले मेयर हुँदाखेरि कति काम गरेका थिए त्यो जनताले देखेका छन् होइन। बालेन शाह स्वतन्त्र व्यक्ति भनेर उहाँले हेप्न खोज्नु भएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ बालेनजीको स्ट्याटस पढ्दाखेरि होइन। तर पनि उहाँ स्वतन्त्र व्यक्ति भइकन पनि उहाँ त्यत्रो पार्टी फेरि प्रधानमन्त्री बनिरहेको पार्टीसँग पनि उहाँले चाहिँ च्यालेन्ज गर्नुभएको छ। तर बालेन शाहसँगको पैठजोरीले गर्दाखेरि उहाँहरू त आफूलाई सर्वहारा पार्टीको चाहिँ मान्छे, सर्वहारा पार्टी हाम्रो पार्टी त भन्नुहुन्छ, मजदुरको पार्टी हाम्रो पार्टी भन्नुहुन्छ, किसानको पार्टी हाम्रो पार्टी भन्नुहुन्छ र भुइँ मान्छेको पार्टी हो हाम्रो पार्टी भनेर यदि भन्नुहुन्छ भनेदेखि उहाँहरूको भुइँ मान्छेको पार्टीले त्यो भुइँ सफा गर्ने मान्छेहरूको तलब रोकेर चाहिँ के पायो त? बुझ्नु भएन? किनभने उनीहरूको तलब त कति हुन्छ र, 5,000, 10,000, 15,000 होला हद्दबेदेखि होइन। त्यति तलब उहाँहरूले रोकेर चाहिँ बालेनसँग पैँठजोरी खेल्न हुँदैन थियो, तल्लो मान्छेहरूलाई दुःख दिएर भन्छु म होइन। अब उहाँले चाहिँ बालेन झुक्छ यति दुःख दिएपछि त्यो स्विपरहरूले चाहिँ बालेनलाई प्रेसर दिन्छ र बालेन झुक्छ भनेर सोच्नु भएको भएदेखि यदि त्यो स्विपरहरू स्वाभिमानी छन् भने बिचरा उनीहरू त अहिलेसम्म स्वाभिमानी नै रहेछन्, उनीहरू त झुकेको छैनन्, काठमाडौँ सफै छ अहिलेसम्म पनि, तलबै नपाए पनि काम गरिरहेछन् होइन। तलब नदिएर काम गर्न बाध्य पार्ने सरकारलाई चाहिँ अब अदालतमा घसेट्नुपर्छ कि, त्यो पनि गैर कानुनी काम हो कि। कसैलाई काम लगाइसकेपछि उसलाई तलब नदिनु भनेको गैर कानुनी काम हो। त्यो गैर कानुनी काम कसले गरेको छ भन्दाखेरि अहिलेको सरकारले गरेको छ। किन बालेनले त तलब दिन खोजिरहेछ, उसो त कार्यकारी अधिकृत नभएर तलब दिन सकिरहेको छैन भनेपछि त त्यो किन सकिरहेको छैन भने सरकारले कार्यकारी अधिकृत पठाएको छैन भनेपछि त यो गैर सरकारी काम कसले गर्यो भन्दाखेरि त अहिलेको सरकारले गर्यो होइन। अहिलेको सरकार पनि विशेष गरी प्रधानमन्त्री केपी ओलीसँग यिनीहरूको असाध्यै आक्रोशित भएको छन् बालेनसँग भनेपछि त अहिलेको प्रधानमन्त्रीको व्यक्तिगत कारणले गर्दाखेरि ती स्विपरहरूले तलब पाएका छैनन्, ती स्विपरहरूले तलब नपाएको कारण चाहिँ गैर कानुनी हो भनेर प्रधानमन्त्री विरुद्ध मुद्दा हाल्नुपर्ने भएको छ कि। अब स्विपरहरू चाहिँ उठेर प्रधानमन्त्री विरुद्ध नारा लाउनु पर्ने भएको छ र मुद्दा हाल्नुपर्ने भएको छ।
अब तर यहाँ चाहिँ बालेन शाहले यो उठाएको प्रश्न तलबसँग मात्र जोडिएन। एक हप्ताभित्र, आगामी एक हप्तापछि यहाँ गणतन्त्र पक्षधरहरूको जुलुस यो एक हप्ताभित्रै र राज संस्था चाहनेहरूलाई हामी देखाइदिन्छौँ भनेर उनीहरूले त्यो चेतावनी दिएको परिस्थिति। तर यहाँनिर अनि फेरि यहाँहरू स्वयंले पनि हुँदैन, यो व्यवस्था नफालेसम्म हुँदैन भनेर आन्दोलनको तयारी एउटा गर्दै गरेको र 15 गते पश्चात त्यसलाई अगाडि बढ्दै गरेको परिस्थिति। यसमा चाहिँ अबको एक हप्तामा भनेर बालेन शाहले त्यो उल्लेख गर्दै गर्दा त्यहाँ के को तन्त्र हो म टुकुचामा गाडिदिन्छु भन्नुको अर्थ बालेन शाह पनि यो व्यवस्थासँग असन्तुष्ट र यो काम भएन भनेदेखि यतातर्फ आउँछु अथवा राज संस्था चाहने तपाईँहरूको जुन मुभमेन्ट छ त्यता आउन सक्ने यो घटनाक्रमले देखाउँछ।
अब त्यो उहाँको व्यक्तिगत कुरा हो होइन। उहाँ राजनीतिक रूपमा अगाडि आइसक्नु भएको छैन होइन। उहाँ एउटा मेयरको रूपमा भनौँ न बाहिर धेरै नदेखिकन, मिडियामा धेरै प्रचार प्रसार नगरिकन सुरु सुरु काम गरिरहेको मात्रै देखाएको छौँ हामीले होइन। त्यसले गर्दाखेरि अब यसै हो त भन्न सकिन्न, तर यो व्यवस्थासँग तपाईँले जनमत सङ्ग्रह गर्नुभयो भने यो व्यवस्थासँग 99.9% मान्छे चाहिँ असन्तुष्ट छन्। त्यो चाहिँ सायद तपाईँले पनि विचार गर्नुभएको होला होइन। जब 99.9% मान्छे असन्तुष्ट छन् र बालेन पनि त्यो मान्छेमध्ये एउटा पर्छ र त्यसपछि बालेनले गर्न लागेका कतिपय कामहरूमा पनि एमालेका काङ्ग्रेसका वडा अध्यक्षहरूले अब्सट्याकल हालेको देख्दाखेरि चाहिँ अब यो व्यवस्था यस्तै रहिरह्यो भने त काम गर्न पनि गाह्रो हुँदो रहेछ, देश पनि नबन्ने भयो, देशका मान्छे पनि पलायन हुने भए, देशको आर्थिक स्थिति पनि यस्तो भयो भनेर सबैलाई परिरहेछ नि त। अनि त्यो परिरहेको बेलामा बालेन एउटालाई पनि परेको होला यो, र बालेनलाई पनि यो तन्त्रभन्दा त बरु अरू कुनै तन्त्र आयो भने त्यो तन्त्र ठिक हुन्छ कि भनेर उनले सोचेको पनि हुनसक्छ होइन। अब राज संस्था नै आयो भने ठिक हुन्छ भनेर सोचेको नसोचेको म ठ्याक्कै भन्न सक्दिनँ, तर उहाँको क्रियाकलापले हेर्दाखेरि चाहिँ यो व्यवस्था ठिक छैन, यसको सट्टामा अर्को व्यवस्था आउनुपर्छ भनेर उहाँ
बालेन शाह जे होस् यो तन्त्र अहिलेको गणतन्त्र जेसुकै भनौँ यसमा उहाँ असन्तुष्ट रहेको चाहिँ प्रष्ट देखियो।
अहिले प्रश्नै देखिन्छ, उहाँ असन्तुष्ट रहेको प्रश्नै देखिन्छ। सम्भवतः उहाँ अब राज संस्थाप्रतिको उहाँको लगाव पनि छ होला, किनभने राज संस्था योभन्दा धेरै बेटर छ भन्ने कुरा त त्यो बेलाको इतिहास र अहिलेको इतिहासले देखाइसकेको छ होइन। जसले चाहिँ तुलना गरेर हेर्छन् त्यसले जाने छन्, तुलना गरेर पनि हेर्छन्। त्यसपछि बालेनको बुवा चाहिँ अब पहिला त्रिभुवन राजाको पालामा उहाँको चाहिँ कविराजहरू भएको नाताले र बालेनको बुवालाई मैले एक दुईचोटि पहिला भेटेको थिएँ, पहिल्यै धेरै पहिला, बालेनजी मेयर हुनुभन्दा पनि धेरै पहिला। त्यो भेट्दाखेरि उहाँसँग कुराकानी गरेको अनुसारले चाहिँ उहाँको बुवा पनि अत्यन्त राष्ट्रवादी भेटेको थिएँ मैले। त्यो हिसाबले हुन पनि सक्छ भन्छु म चाहिँ।
खैर अब त्यो उहाँको विषय, तर अब यतैपट्टि चाहिँ अर्कोतिर रवि लामिछानेले हालै get ready for the next revolution भन्ने अभिव्यक्ति दिनुभयो। तत्पश्चात जब सरकारले कुलमान घिसिङलाई हटाउने निर्णय गर्यो, उहाँ मैनबत्ती बाल्नुभयो, लाइनमा आउनुभयो, शब्द बोल्नु भएन। अनि त्यस पछाडि उहाँले केही कुराहरू उल्लेख गर्नुभयो भने कसलाई राख्ने कसलाई हटाउने अन्तिम निर्णय जनताले लिन्छन् भन्नुभयो। अब यहाँहरूको मुभमेन्टमा उहाँले त्यो रिभोल्युसन शब्द पनि अगाडि सार्नु, यो रिभोल्युसनको कुराहरू यहाँहरूले नै अगाडि लिएर आउनु, त्यो लाइन कतातर्फ जाँदैछ अथवा केही समन्वय हुँदैछ कि के हो यो?
उहाँका एक दुईजना नेताहरूले भनिसक्नु भएको छ त होइन। उहाँहरूले के भन्नुभएको छ भने यो व्यवस्था भन्दा त बरु पहिलाकै व्यवस्था पो ठिक थियो कि त, जनताले चाहन्छन् भने हामीलाई पनि जुन व्यवस्था पनि स्वीकार्न तयार छौँ हामी त, उहाँको मान्छेले भनिरहेछन् नि त होइन। त्यो भनिसकेपछि अब यसो हेर्दाखेरि र उहाँहरूको पार्टीका नेताहरूको एक्टिभिटिज हेर्दाखेरि चाहिँ के लाग्छ भने मलाई अब पहिला त उहाँले हिन्दू धर्म पनि बोक्नु भएको थिएन, राज संस्थाको कुरा त परै जाओस् होइन। अब चाहिँ उहाँहरू हिन्दू धर्म चाहिँ बोक्न तयार भइसक्यो हो कि जस्तो लाग्छ होइन।
तर स्वर्णिम वाग्लेले त्यति बेला नै भनिसक्नु भएको छ हिन्दू धर्म चाहने रासोपामा अट्दैन, उपसभापति उहाँ।
अब त्यो हेर्न बाँकी सुन्नु न, उहाँ त उपसभापति उहाँले बोल्नु भएको थियो होइन, त्यो बेलामा उहाँले 2 वर्ष अगाडि बोल्नु भएको कुरा हो क्यारे त्यो होइन। तर अहिलेको उहाँहरूको पार्टीको गतिविधि हेर्दाखेरि, उहाँको पार्टीको नेताहरूको भर्सन चेन्ज हुँदै गएको हेर्दाखेरि उहाँहरू अब हिन्दू धर्ममा त 100% आइसक्नु भएको छ होइन, मान्न तयार भइसक्नु भएको छ। अब राज संस्थाको एजेन्डामा पनि मलाई जहाँसम्म लाग्छ उहाँहरू 50-50 हुनुहुन्छ। अब सायद 1-2 हप्ताभित्रै उहाँहरू पनि राज संस्थाको एजेन्डामा 100को नजिक नजिक पुग्नुहुन्छ र उहाँहरू पनि सडकमा आउनुहुन्छ कि जस्तो मलाई लाग्छ।
तर अब एउटा विषय चाहिँ बताइदिनु त, जस्तो ल मानौँ हामीले अलि अगाडि वरिष्ठ पत्रकार भूषण दाहालसँग पनि इन्टरभ्यू गरेका थियौँ। उहाँको एउटा अभिव्यक्ति के थियो भने बालेनले कतापट्टिको लाइनमा चाहिँ खुट्टा राख्छन् त्यसले चाहिँ आगामी राजनीतिक गतिविधिलाई पनि असर पार्ने हुन्छ भन्ने खालको कुरा थियो र त्यसभित्र रवि लामिछानेको पनि कतिपयले कुरा उठाइरहेको थिए। उहाँले चाहिँ न्युजमा गर्दै गर्दा उहाँहरूले राख्ने लाइन उहाँहरूकै विचार होला, तर उहाँहरूले यो लाइनमा विचार राख्नका लागि आगामी दिनका रोड म्यापहरू, आगामी दिनमा चाहिँ यो यो कुराहरू हुन्छन्, त्यो गन्तव्य चाहिँ अझै क्लियर भएको छैन भन्ने पनि कतिपयको गुनासो छ। के हो यो विषय चाहिँ?
होइन, हेर्नुहोस्, हामीले राज संस्थाको कुरा उठाएका हौँ होइन। अब राज संस्थाको कुरा उठाउँदाखेरि हामीले जनताले धेरैले भने पनि छन् कस्तो खालको राज संस्था, के राज संस्था, कुन प्रकारले चल्ने हो, देशको चाहिँ प्रशासनिक मोडल के हो भन्ने कुराहरू हामी कहाँ पनि आइपुगेको छ, नआइपुगेको होइन। तर अहिले हामी आन्दोलनकै मुडमा छौँ र हामी आन्दोलन गरिरहेछौँ। एक प्रकारको खाका, संवैधानिक राज संस्थाको खाका त छ नि हामीसँग होइन। हामीसँग 2047 सालकै संवैधानिक राज संस्थाको खाका त छ नि होइन। तर त्यो खाकाले मात्रै पुग्दैन, त्यो खाकामा दुई चारवटा कडा कानुनहरू पनि ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो भ्रष्टाचारकै केसमा भनौँ, यहाँ त अकुत भ्रष्टाचार गर्नेलाई पनि कुनै कानुन छैन होइन। न्यायालयले 20,000 जरिवाना तोके पनि ठिकै, न्यायालयले 20 लाख जरिवाना तोके पनि ठिकै, त्यसको पनि कुनै पनि क्राइटेरिया छैन होइन। त्यसले गर्दाखेरि अब चाहिँ यतिभन्दा बढी माथिको भ्रष्टाचार गर्नेलाई चाहिँ फाँसी हुनुपर्छ होइन। अनि यतिभन्दा बढीको भ्रष्टाचार गर्नेलाई चाहिँ आजीवन कारावास हुनुपर्छ होइन। अनि यतिभन्दा बढीको भ्रष्टाचार गर्नेलाई चाहिँ सर्टेन धरौटीमा छोड्ने र सर्टेन भनौँ न पैसा तिराएर अनि सर्टेन पिरियडको जेलमा राख्नुपर्छ, 5-10 वर्ष जेलमा राख्नुपर्छ भने त्यसलाई पनि क्याटेगोराइज गर्नुपर्ने जस्तो मैले देखिसकेको छु कि। जस्तो नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिकामा पठाउने जस्तो जघन्य अपराध त के हुन्छ र भन्नुहोस् त होइन। त्यो जस्तो जघन्य अपराध त केही पनि हुँदैन नि, किनभने हामी नेपाली हौँ, नेपालीमा गर्व, नेपाली हुनुमा गर्व गर्छौँ भन्छौँ होइन। हामी संसारभरि जहाँ जान्छौँ त कहाँबाट आइस् भन्दा नेपाल भन्छौँ, नेपाल तिमीहरूको झन्डा कस्तो छ, युनिक झन्डा छ है भन्छन्, यावत कुराहरू हामी गर्छौँ भने हाम्रो स्वाभिमान बेचेर फेरि मान्छे पनि बेच्ने, त्यहाँ दुई थरीको बेचाइ छ कि, एउटा त स्वाभिमान बेचिएको छ त्यहाँ, अर्को त मान्छे पनि बेचिएको छ त्यहाँ। भनेपछि स्वाभिमान र मान्छे बेच्नेलाई चाहिँ जघन्य अपराध मान्नुपर्छ र त्यस्तो खालको अपराधलाई पनि कडाभन्दा कडा सजाय ल्याउनुपर्छ भन्छु म होइन। यस्ता खालका कानुनहरू चाहिँ सुधार गर्नुपर्छ होइन। 47 सालको संविधान आयो भने पनि अलिक कडा खालको कानुनहरू र अलिक कडा खालको अनुशासित व्यवस्थाको परिकल्पना चाहिँ हामीले गर्नुपर्छ। दलहरूलाई त्यत्तिकै छाडा छाड्दाखेरि चाहिँ दलहरूलाई मात्रै छाडा छाड्दाखेरिको परिणति हो अहिलेको यो हाम्रो सबै यो छाडापन होइन। हामी धर्ममा सही मार्गमा छैनौँ, हामी घरभित्रै सही मार्गमा छैनौँ, संस्कारमा सही मार्गमा छैनौँ होइन। हाम्रो देशप्रति सोच्ने सोचाइ नै गलत हुँदै गइसकेका छ। युवाहरूले देश सोच्नुभन्दा पहिला विदेश सोच्न थालिसकेका छन्। यी यावत कुराहरूलाई सुधार गर्नको लागि चाहिँ हामीले एउटा रोड म्याप चाहिँ बनाउनु पर्छ। त्यो रोड म्याप बन्दै पनि छ र उपयुक्त समयमा सायद त्यो रोड म्याप बाहिर पनि आउँछ।
आगामी दिनमा त्यसो भए त्यो रोड म्यापले मात्रै बाटो एउटा क्लियर हुने भयो। अनि त्यो आन्दोलनले सेट गर्छ कि त्यो रोड म्याप आन्दोलनले जे डिमान्ड गर्छ त्यसरी गर्छ कि पहिला रोड म्याप क्लियर भएर मात्रै आन्दोलन हुन्छ? अब
नै रोड म्याप त करिब करिब क्लियर भइसकेको छ होइन। आन्दोलनले डिमान्ड गर्ने भनेको त बिचरा जनताहरूलाई के चाहेको छ र भन्नुहोस् न, दुई छाक बिहान र बेलुका राम्रोसँग बसेर खान पाइयोस्, जनताले चाहेको त्यति मात्रै होइन, त्यति मात्रै हो नि त। आफ्नै परिवारसँग बसेर धेरै चाहिँ त्यो टेन्सन नलिकन दुई छाक राम्रोसँग हाँसी खुसी खान पाइयोस् भन्ने चाहना न हो जनताको हो। अब त्यति जनताको त्यति चाहनालाई पनि हामीले पुरा गर्न सक्दैनौँ भने त अनि हामीले के गर्छौँ भन्नुहोस् त होइन। अनि हामीले त्यही जनताको चाहना चाहिँ हाम्रो रोड म्याप हो होइन। जनताले सुशासन चाहेका छन्, हाम्रो रोड म्याप त्यही हो। जनताले भ्रष्टाचार मुक्त समाज चाहेका छन्, हाम्रो रोड म्याप त्यही हो। जनताले भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भन्ने आवाज उठाइरहेका छन्, हाम्रो रोड म्याप त्यही हो। जनताले नेपालमै शिक्षा हामीले पाउनुपर्छ र नेपालको शिक्षा प्रणाली यस्तो शिक्षा प्रणाली हुनुपर्छ जुन चाहिँ नेपालमै रोजगारी गर्न सकियोस्, जनताले चाहेका कुरा त्यही हुन्, हाम्रो रोड म्याप त्यही हो। जनताले शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ एउटा सर्टेन लेभलसम्म भनेका छन्, हाम्रो रोड म्याप त्यही हो होइन। अब त्यसलाई चाहिँ विस्तृत रूपमा व्याख्या गर्न बाँकी नै हुन्छ, त्यो विस्तृत रूपमा हामी व्याख्या पनि गर्दैछौँ होइन, त्यो आउँछ पछि पनि। तर अहिले जनताले चाहेको कुरा त यी कुराभित्रका कुराहरू न हुन् होइन? भनेपछि त्यो त जनताको आवाज पनि त्यही हो, हाम्रो रोड म्याप पनि त्यही हो। भनेपछि हामी
त्यसभित्र राजा चाहिँ एउटा संवैधानिक प्रतीकको रूपमा रहने।
त्यसभित्र राजा संवैधानिक प्रतीकको रूपमा रहने, संवैधानिक प्रतीकको रूपमा रहँदाखेरि राजाले यो गलत भइरहेको छ, यो सही भइरहेको छ भनेर एउटा सरकारलाई मार्गदर्शन गर्ने बाटो चाहिँ त्यहाँनिर रहने भन्ने हाम्रो रोड म्याप हो कि।
अब यसमा चाहिँ अहिले रहेका अरू कम्युनिस्ट राजनीतिक दलहरूले त सडकमा आएर हामी देखाइदिन्छौँ भनिसकेका छन्। काङ्ग्रेसले के गर्छ भन्ने खालको कुरा थियो, उसले भलै त्यस उप कुनै प्रतिक्रिया दिएको छैन र उसले पनि सडकमा आउनेसम्म चाहिँ निर्णय गरेन। तर काङ्ग्रेसका सभापतिको एउटा अभिव्यक्ति, ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन योग्य छैनन्, राप्रपाले पार्टी सभापति बनाउनु, यो हदको अभिव्यक्ति आयो नि त फेरि।
अब शेरबहादुर देउवाजीको यो अभिव्यक्ति काङ्ग्रेसका नेता र अरू बाँकी रहेका नेता र कार्यकर्तालाई सुनेर र हाम्रा शेरबहादुर दाई काङ्ग्रेसकै सभापति हुन योग्य छ कि छैनन् भनेर प्रश्न गर्नुहुन्छ कि भनेर म उहाँलाई सल्लाह दिन्छु है। उहाँ पार्टीकै सभापति हुन योग्य हुनुहुन्न, होइन? पार्टीलाई राम्रोसँग सञ्चालन गरेर अगाडि बढाउन सकिरहनु भएको छैन। उहाँको पार्टी अहिले तीन टुक्रामा विभक्त हुने अवस्था देखिएको छ, होइन? उहाँले पार्टीलाई जोड्न सकिरहनु भएको छैन भने अनि उहाँले अर्काको चाहिँ आङमा भैँसी देख्ने, उहाँको आफ्नो आङको चाहिँ खै त भैँसी देख्नुभएको छैन, होइन? त्यसले गर्दाखेरि अब योग्य को छ को छैन भने जनताले निर्क्योल गर्ने हो कि। उहाँहरू हामीले जनताबाट आएको चुनिएर आएको, जनताले हामीलाई चुनेका भन्छन्, होइन? जनताले त एउटा क्षेत्रको जनताले उहाँहरूलाई चुनेको हो नि त, होल नेपालको जनताले थोरै उहाँहरूलाई चुनेको हो र, होइन? शेरबहादुरजी डडेलधुराबाट चुनिनु भयो होला, प्रचण्डजी गोर्खाको एउटा सर्टेन निर्वाचन क्षेत्र, पुरै गोर्खा पनि होइन, एउटा सर्टेन निर्वाचन क्षेत्रभित्र चुनिनु भयो होला, होइन? भनेपछि त अनि उहाँले जनताबाट चुनेर आएको हामीले भनेको चाहिँ सर्वोपरि हुनुपर्छ, सर्वसम्मत हुनुपर्छ, सर्वमान्य हुनुपर्छ भनेर गफ लाउनु र धाक लाउनु बेकार हो क्या। उहाँहरू त आफ्नै निर्वाचन क्षेत्रमा एक्लै हिँड्नुहोस् न सडकमा, त्यसपछि उहाँलाई जनताले के गरिदिन्छन् र के भन्छन् भन्ने कुरा त्यो उहाँले नै बुझ्नुपर्ने हुन्छ कि।
अब यहीलाई काउन्टर दिन हो, प्रचण्डले यसो कतातिर एक्लै यसो हिँडिरहेको पछाडिबाट खिचेको एउटा भिडियो पनि हालेका छन्। प्रचण्डले एक्लै सडक आएर देखाउ त भन्दै थिए, त्यही भएर त्यहाँ सडक ल्याएर हामीले देखाइदिउँ नि भनिरहेका छन्।
अब उहाँको आफ्नै 3 कट्ठा जमिन वरिपरिको ठाउँमा अनि एक बिहानै मर्निङ वाक गर्दाखेरि आफ्ना सबै चाहिँ मान्छेलाई पछाडि राखेर अनि एक्लै हिँडे जस्तो गरी खिचाएर देखाएन हो त्यो त, होइन? त्यो त त्यसरी एक्लै सडकमा एउटा मुसो पनि नभए सडकमा एक्लै हिँड्नु त फरक कुरा हो।
त्यसो भए राजाले झैँ
मान्छेहरू भएको राजाले जस्तै मान्छेहरू भएको सडकमा हिँड्नु न उहाँ, मान्छेहरू हुल भएको सडकमा हिँड्नुहोस् न उहाँ, होइन? भन्नुहोस् न, सुरक्षाकर्मी नलिकन सडकमा हिँड्नुहोस् न उहाँ, होइन? राजाहरू त जन्मिनेदेखि नै सुरक्षाकर्मीको घेराभित्र जन्मेको हो, उहाँले सुरक्षाकर्मी लिएर हिँड्दाखेरि त कुनै आश्चर्य मान्नु पर्दैन। प्रचण्डजीहरू त जन्मेदेखि नै सुरक्षाकर्मीको घेराभित्र जन्मेको होइन। अहिले उहाँलाई 100 जनाको सुरक्षाको दफाले चाहिँ वरिपरि घेरेर किन हिँड्नुपर्ने? त्यो 100 जना दफालाई पाल्ने नेपाली जनताको ट्याक्सको पैसा हो नि, त्यो उहाँलाई सुरक्षा दिन नेपाली जनताले तिरेको ट्याक्स हो र होइन नि। हामीलाई सुख हुन्छ, शान्ति हुन्छ, हामीलाई हाम्रो रोजगारी मिल्छ, हामीलाई चाहिँ शिक्षाकोमा सहुलियत मिल्छ, हामीलाई स्वास्थ्यमा सहुलियत मिल्छ भनेर टिका तिरेको ट्याक्स हो नि त त्यो। अनि लुख्रु लुख्रु एक बिहानै गएर कुन चाहिँ आफ्नै घर वरिपरि छेउमा चाहिँ लुख्रु लुख्रु हिँडेर एउटा 1 मिनटको भिजुअल हालेर अनि म त सुरक्षित छु, म त एक्लै पनि हिँडेको छु बाटोमा भन्नु मिल्छ र मिल्दैन नि, लाज मर्नु हो त्यो त।
केही अगाडि राजाको तस्बिर जलाए, त्यसमा कारबाही भएन। प्रचण्डको तस्बिर जलाए, पक्रेर थुन्ने काम भयो। भलै पछि प्रचण्डले त्यो चाहिँ लोकतन्त्रको विरोध हो भने तत्पश्चात ती व्यक्ति छुटे। अब त्यति मात्र होइन, राजा गोर्खाबाट काठमाडौँ आउँदै गर्दाखेरि एकजनाले ज्ञानेन्द्र शाह मुर्दाबाद भनेपछि राजाले बोलाएर के भयो भनेर सोधेको कुराहरू सुनियो। अहिले सामाजिक सञ्जालमा देखियो
देखियो भन्नुहोस् न, प्रत्यक्ष देखिया हो नि त, सुनिया होइन।
पनि सामाजिक सञ्जालमा के भन्दैछन् भने यदि यही कुराहरू राजनीतिक दलका नेतालाई भएको भए के हुन्थ्यो, त्यसको एउटा अगाडिको दृष्टान्त राजाले कम्तीमा सुन्ने चेष्टा गरेछन् भन्ने खालको कुरा छ। राजामा त्यसो भए यो परिवर्तन आएको अथवा के हो यो?
होइन, राजामा परिवर्तन आएको होइन। राजाले पहिला पनि आफ्नो जिल्ला भिजिटहरूमा यसरी सुन्ने नै हो होइन, सुन्ने नै हो। त्यो बेलामा नेपाल टिभी मात्रै थियो, नेपाल टिभीबाट मात्रै हेर्ने जो जेनेरेसनले हेरे देखे, अब अहिलेको त्यो जेनेरेसनले त्यो देख्न पाएको छैनन्, देखेनन् होइन। किनभने म त राजाहरूसँग त जिल्ला जिल्ला घुमेको मान्छे हो नि त होइन। उहाँले अपाङ्ग सपाङ्ग जस्तो सुकै व्यक्ति भए पनि होइन, मेरो यस्तो पर्यो भनेर अगाडि आएपछि निवेदन बिन्ती पत्र निवेदन दिँदाखेरि निवेदन लिने होइन, अनि त्यसपछि उपचार गर्न सक्ने उपचार काठमाडौँ ल्याएर उपचार गराइदिने होइन, उनीहरूको दुखेसो के छन् त्यो सुन्ने गर्ने त गरेको चलनै हो त्यो त होइन। त्यो अहिलेको लागि चाहिँ नयाँ देखिएको मात्रै हो होइन। अब कति उहाँले हामीलाई के भन्नुहुन्थ्यो नि, तिमीले गणतन्त्र आएर बोल्न पाएको छौ नि, तिमीहरूको कार्यकालमा तिमीले बोल्न पाएको थियो, हामीलाई बोल्ने पाएको थिएन भन्नुहुन्थ्यो कि उहाँले। अनि उहाँले बोल्न नपाए त्यत्रो चाहिँ 62-63 सालमा सडकमा जुलुस निकालेर कसले बोल्यो होइन। अनि एक वर्ष अगाडि एउटा लघुवित्त पीडितले, प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि लघुवित्त पीडितले लघुवित्तको ब्याज घटा, हामी मर्यौँ, लघुवित्तले हामीलाई मार्यो, यो ब्याङ्कको ऊ गर भनेर चाहिँ प्रचण्डको अगाडि चिच्याउँदाखेरि पुलिसले लाठी र मुङ्ग्री गरेर पिटेर त्यो घाँटी पनि न्याक्क पारेर त्यो पुलिसको भ्यानमा कोच्या त तपाईँले पनि देख्नु भएको थियो होला होइन। तर राजाले त ती महिलाले ज्ञानेचोर देश छोडै भने नि त होइन, भन्नुहोस् न। त्यति भन्दा पनि बोलाएर के भएर रहेछ, के पुगेन तपाईँलाई भनेर त सोधे नि त। त्यहाँ त्यो महिलाको ज्यान बच्यो अस्ति, तपाईँले पछि बुझ्नुभयो कि बुझ्नु भएन? त्यो महिला त्यति त्यति चिच्याएपछि बाहिर निस्केकी रहेछ नि, बाहिर त्यो महिलालाई झन्डै झन्डै मार्ने अवस्थामा पुगेको रहेछ त्यो हुलले। अनि पछि फेरि राजाले बोलाएर भित्र राखेर अब यो बाहिर शान्त भएपछि मात्रै उनीहरूलाई उहाँलाई पठाइदिनुहोस् भनेर भनेपछि अनि त्यहाँ राजा त एकछिनपछि निस्केर राजा त हिँडिबक्स्यो। राजा हिँडिबक्सेपछि झन्डै डेढ दुई घन्टापछि त्यो होटेलको मान्छेले उहाँको परिवारलाई बोलाएर ल सुरक्षित लानुहोस् भनेर 1.5-2 घन्टापछि उहाँलाई सुरक्षित घर पठाएको छ कि भन्नुहोस् न। भने मानवीयता कोसँग रहेछ भन्ने कुरा त देखियो नि त। देशलाई कसले माया गर्दो रहेछ, जनतालाई कसले माया गर्दो रहेछ भन्ने कुराको अहिलेको जेनेरेसनले बल्ल देखे कि होइन। किनभने हाम्रो जेनेरेसन र हामीभन्दा माथिल्लो जेनेरेसन सोसियल मिडिया थिएन, टिभी पनि धेरै थिएन, नेपाल टिभी मात्रै थियो होइन। नेपाल टिभी पहुँच जहाँ हुन्थ्यो उसले मात्रै देखेका थिए होइन। अब बल्ल अहिलेको जेनेरेसनले चाहिँ ए राजा भनेको त यस्ता पो हुँदो रहेछन् है, राजा नै ठिक रहेछ त बरु, किन आफूलाई नै जे पायो त्यही भनिरहेको छ, अगाडि नै बोलाएर यसो यसो गरेर बोलाएर के पुगेन तपाईँलाई, के भयो र भनेर सोधिरहेछन् होइन। त्यति सोधेर मात्रै पनि पुगेन, सोधेर आफ्नो बाटो हिँड्या भए हुन्थ्यो नि त, राजा हिँडेनन्। राजाले उहाँलाई सुरक्षित घर पुर्याइदिनु है भनेर त्यहाँको सुरक्षाकर्मीलाई, त्यहाँको होटलको मान्छेलाई भनेर त्यहाँको सुरक्षाकर्मीले चाहिँ अनि त्यसपछि उहाँको परिवारलाई बोलाएर परिवारलाई जिम्मा लगाएर पठाएको छ कि त्यो जतिको मानवीयता के हुन्छ हुनसक्छ र भन्नुहोस् न।
अनि तीनजना शीर्ष नेताहरू बीच खास गरिकन राजाको गतिविधि चाहिँ अलि सीमा नागो थुन्ने यी खालका कुराहरू भयो। एमालेको बैठकमा त प्रधानमन्त्रीले कड्केरै बोल्नुभयो, यी खालका तर्कहरू पनि आइरहेछन् नि।
प्रधानमन्त्रीले कड्केर बोल्नुभयो, भोलिपल्ट के गरे भने वक्तव्य निकाल्नुभयो फेरि भन्नुहोस् न होइन।
त्यसलाई ट्विस्ट भयो।
भोलिपल्ट उहाँले त मैले कपोल कल्पित मैले भन्दै नभनेका कुराहरू निकाल्यो भनेर चाहिँ उहाँले लेख्नु भएको होइन र विज्ञप्ति मार्फत आएको होइन र होइन। उहाँले बोल्दै नबोलेको कुरा भए उहाँले त्यस्तो बजारमा किन आउँथ्यो होइन। उहाँले बोल्दै नबोलेको कुरा, उहाँको बैठकमा बोल्दै नबोलेको कुरा हो भनेदेखि यसको भिडियो पनि बाहिर आउँदैछ कुनै बेला हो फेरि हेर्नुहोस्, किनभने कसैले रेकर्डै गरेका छन् यो भिडियो होइन, उहाँकै भित्रका कार्यकर्ताले नै रेकर्ड गरेका छन्, बैठकमा बस्ने मान्छेले रेकर्ड गरेका छन् होइन। अब त्यो यदि त्यो बोलेकै होइन भने या फेरि उहाँलाई त्यो प्रेसर नआएको भएदेखि उहाँले किन त्यो फेरि त्यो वक्तव्य निकाल्नुहुन्थ्यो र होइन। उहाँलाई कहीँ कतैबाट प्रेसर आयो, प्रेसर आएपछि उहाँले त्यो वक्तव्य फेरि निकाल्नुभयो होइन। उहाँहरू कति तल्लो स्तरमा काम गर्नुहुन्छ होइन, उहाँहरू कति हल्का रूपमा राज्य सञ्चालनलाई लिनुहुन्छ भन्ने कुरा त उहाँहरूका यस्ता क्रियाकलापले देखिन्छ नि। उहाँको घर चलाएको होइन नि, यो त देश चलाउने हो नि त। देश चलाउने भनेको 3 करोड नेपालीको भविष्यसँग गाँसिएको हुन्छ। अनि 3 करोड नेपालीको भविष्य गाँसिएको विषयवस्तुलाई उहाँले यति हल्का रूपमा लिन मिल्छ? उहाँलाई जनताले त्यो अधिकार दिएको हो होइन नि। नभइसकेपछि त पछि उहाँ नाङ्गिनु भयो फेरि हेर्नुहोस् कस्तो नराम्रोसँग नाङ्गिनु भयो। अब यसलाई मैले के भन्ने भन्नुहोस् त?
त्यही त अब थुन्ने विषय पनि।
ए थुन्ने विषयको कुरा गर्नुभयो। अब थुन्ने विषयमा चाहिँ राजाले के त्यस्तो बोलेका छन् र? राजाले संविधान विपरीत पनि बोलेका छैनन्, राजाले देशद्रोही कुरा पनि गरेका छैनन् होइन, राजाले झन्डै बदल्छु पनि भनेका छैनन् होइन, राजाले नेपालको नाम फेर पनि भनेका छैनन् होइन। अनि राजालाई कुन चाहिँ मुद्दा लाउने, के मुद्दा लाउने? थुन्नको लागि त कुनै न कुनै मुद्दा त लाउनु पर्यो नि त। कुन चाहिँ मुद्दा लाउने राजालाई भन्नुहोस् त, कुनै मुद्दा देख्नु भएको छ? मैले कुनै मुद्दा देखाएको छैन राजालाई लाउने, होइन? अनि राजाले कुन मुद्दाले थुन्ने हो? उहाँहरूले थुने हुन्थ्यो नि बरु, हामी पनि थुनिन तयार थियौँ बरु, होइन? हामी पनि उहाँलाई गाली नै गरिरहेछौँ, हामी त व्यवस्थै मान्दैनौँ भनिरहेछौँ। राजाले त त्यही पनि भनेको छैन नि बिचरा, यो व्यवस्था मान्दैनौँ, यो व्यवस्था देशद्रोही व्यवस्था हो भनेर त हामीले भनिरहेछौँ, होइन? पहिला हामीलाई लगेर थुन्नु पऱ्यो कि उहाँहरूले, अनि मात्रै राजालाई उहाँले प्रश्न उठाउनु पर्यो। होइन, राजालाई एकदिन उहाँलाई साँच्ची नै थुनेरै देखाउनु मन छ भनेदेखि उहाँले थुनेर देखाए हुन्छ है। सबै नेपाली जनता, 90% नेपाली जनता थुनिन तयार छन् कि। इभन उहाँकै कार्यकर्ताहरू पनि कति थुनिन्छन्, थुनिन तयार हुन्छन् राजालाई थुनेको घडीमा थुने हुन्छ उहाँहरूले। उहाँ किन डराइरहनु भएको हो? अब पुलिस उहाँकै, आर्मी उहाँकै, होइन? उहाँहरूका पार्टीका कार्यकर्ता वाइसिएल साइसिएल के के जाति भन्ने पनि उहाँहरूकै, युवा सङ्घ भन्ने पनि उहाँहरूकै, सबै उहाँहरूसँग छ नि, थुन्दै भइहाल्यो नि।
यो खालको विषय चाहिँ किन बाहिर आउँछ? र एउटा विषय बताइदिनु त, यो व्यवस्था हामीले यति गरेर ल्यायो, यो अनेकन यसका कुराहरू छन्, त्यसमा राजाले एउटा वक्तव्य निकालिदिए र यहाँहरूले राजा आउँदाखेरि स्वागत गरौँ भनेर केही जनतालाई आह्वान गर्नुभयो र जनताहरू त्यहाँ एयरपोर्टदेखि निर्मल निवाससम्म लामबद्ध भएर बसे। त्यति मात्र घटनाक्रम अहिलेसम्मको हो। तर तत्पश्चातका प्रचण्डका अभिव्यक्ति जुन हिसाबका आए, स्वयं प्रधानमन्त्रीकै अभिव्यक्ति जुन हिसाबका आए, भाइ मार्नेदेखि ती अनेकन कुराहरू जुन हिसाबले आए, किन यति धेरै त्रसित र अब त सडकमै उत्रने, सरकारको नेतृत्व गरेको पनि उत्रने, प्रतिपक्षीहरू स्वतः उत्रिने, यो हदसम्म पुग्यो घटनाक्रम?
अब यो हदसम्म चाहिँ किन पुग्यो भन्दाखेरि यदि उहाँहरूले गणतन्त्र आएको 17 वर्षसम्म होइन सुशासन कायम गरिदिएको भएदेखि जनताले राजा बिर्सिसक्थ्यो होला, बुझ्नु भएन? किनभने अब 17 वर्ष गणतन्त्र आएको बेलामा जन्मेको केटाहरू पनि त 17 वर्ष त पुग्यो त हौ, उनीहरूलाई त थाहा छैन राज संस्था भनेको के हो भन्ने कुरा, होइन? सबैले बिर्से जनताले, होइन? बुढा बुढा भइगए, हामी जस्तो बिचमा भएको मान्छे पनि अब व्यवस्था त राम्रै आइरहेछ, अब बोल्ने ठाउँ पनि छैन भने हामी पनि सायद चुप्प लाग्थ्यौँ होला, होइन? भन्नुहोस् होला। अनि उनीहरूले सुशासन गरिदिएको भएदेखि त जनता पनि सडकमा आउँदैन थियो होला। जनताले यहीँ खान पाएको भए, यहीँ काम गर्न पाएको भए, यहीँ उनीहरूको परिवारसँग बस्नु पाएको भए, सबै कुरो उनीहरूलाई चाहिँ यहीँ भएको भएदेखि त जनता पनि सडकमा आउँदैन थियो होला नि त, होइन? जनताले उनीहरूको पनि विरोध गर्दैन थियो होला, होइन? गणतन्त्र भनेको त अति उत्तम उन्नत व्यवस्था रहेछ, उहाँहरूले भने जस्तै उन्नत व्यवस्था रहेछ भन्दै जनता पनि चुपचाप लाएर बस्थ्यो होला नि, होइन? उहाँहरू गलत गर्दै जाने, उहाँहरू भ्रष्टाचार गर्दै जाने, उहाँहरू सरकारी जमिन बेचेर खाँदै जाने टुक्रा टुक्रा गरेर, होइन? अनि उहाँहरू नेपालीलाई भुटानी बनाएर विदेश पनि बेच्ने, भन्नुहोस् न। उहाँले के चाहिँ सही काम गर्नुभएको छ भन्नुहोस् त? औँलामा गन्दै गयो भने त 100वटा औँलाभन्दा पनि बढी औँला चाहिन्छ कि गन्नको लागि। अनि यत्र विधि व्यतिथि र विकृतिका कामहरू उहाँहरू गर्ने, होइन? उहाँहरू जनता भन्ने प्रजातन्त्रको कुरा गर्ने, अनि उहाँहरू हरेक कुरामा भागबन्डा खोज्ने, होइन? पुलिस नियुक्त गर्नु पर्यो भागबन्डा खोज्यो, राजदूत नियुक्त गर्नु पर्यो भागबन्डा खोज्यो, योग्य व्यक्तिको छनौटै हुँदैन त्यहाँनिर, होइन? अनि हरेक हिउँदा हुँदा लोकसेवा आयोगदेखि जो स्वच्छ बढी हुनुपर्छ, लोकसेवा आयोग र अख्तियार जस्तो ठाउँमा पनि भागबन्डा हुन्छ, भन्नुहोस् न। अनि न्यायाधीशमा भागबन्डा हुने, अनि त्यस्तो न्यायाधीशले न्याय सम्पादन कसरी गर्ने, अख्तियारमा भागबन्डा हुने, त्यस्तो अख्तियारका मान्छेहरू नियुक्त भएका मान्छेहरूले कसरी चाहिँ चोर समात्ने, भन्नुहोस् न। अनि उहाँहरू यस्तो काम गर्दै हिँड्ने, होइन? अनि अहिले राजालाई गाली गर्ने, राजाले त के गरेको थिएन, राजाले 17 वर्ष त चुप्प लाएर बिख घाँटीमा राखेर पिएर बसेको थियो नि त, सहेर बसेको थियो नि त। कति गाली गरे, कति मन पऱ्यो भने अहिलेसम्म मन पऱ्यो भन्दैछन् यिनीहरू। भने 17 वर्ष यिनीहरूले राज गरेका छन्, अनि यिनीहरू अझै राजालाई गाली गर्छन्। यिनीहरूले गाली गर्ने ठाउँ त कहीँ पनि रहन्छ अब त,
गाली मात्र होइन, त्यहाँ त शब्द अझै अगाडि बढेर एकजना पूर्व मन्त्री माओवादीका सुदन किराँती उति बेला श्रीपेच झऱ्यो, अब टाउको झर्छ, यो हदसम्म पुगिरहेछ।
बुझ्नु भएन? त्यो त उहाँहरूको हताश मानसिकता हो, उहाँहरूको निच सोच हो, होइन? उहाँहरूको बाबुआमाले उहाँलाई जसरी हुर्काउनु भयो, उहाँ जुन परिवेशमा हुर्किनु भयो, उहाँले त्यही परिवेशको कुरा गर्नुभयो कि। यदि उहाँ राम्रो परिवेशमा हुर्केको भएदेखि, यदि उहाँको बाबुआमाले उहाँलाई राम्रो संस्कार दिएको भएदेखि, यदि उहाँको पार्टीले उहाँलाई राम्रो संस्कार दिएको भएदेखि उहाँहरू यस्तो तल्लो स्तरमा उत्रेर, इभन प्रचण्डले पनि यस्तो तल्लो स्तरमा उत्रेर उहाँहरू गाली गर्नु हुँदैन थियो कि, बुझ्नु भएन? अनि उहाँ प्रचण्डकोले त्यो बोलेको त्यो गाली गरेको तल कमेन्ट हेर्नुहोस् त, 99% कम मान्छेले प्रचण्डलाई गाली गरेका छन्। उहाँलाई कत्रो निच निच शब्दले बुहारीसँगको सम्बन्ध के हो, छोरालाई किन मार्यो, श्रीमती किन मर्यो भने जस्ता कारणहरू पनि लेखाएको। त्यो व्यक्तिगत, नितान्त व्यक्तिगत कुराहरू हुन् यी कुराहरू, होइन। तर उहाँ जसरी नितान्त व्यक्तिगत कुराहरूमा तल्लो स्तरमा उत्रिनु भयो, नेपाली जनताले पनि के देखाइदिए भने हामी पनि तल्लो स्तरमा उत्रिन सक्छौँ, तिम्रा प्रमाणहरू ल्याइदिउँ भनेर त भन्यो नि त, होइन। केपी ओलीजीले त्यो गर्नुभयो भने उहाँलाई पनि भन्छन् तिम्रा पनि थुप्रै प्रमाण छन्, ल्याइदिउँ हामी प्रमाण भनेर भन्छन् नि त। भने त्यत्रो ठुलो देशको हामी तेस्रोचोटि प्रधानमन्त्री भएँ, अब चौथोचोटि प्रधानमन्त्री भएँ भन्नुहुन्छ, उहाँले चौथोचोटि तेस्रोचोटि प्रधानमन्त्री भएर के सिक्नुभयो त? जुन कुरा उहाँले स्कुलमा सिक्नु भएन, जुन कुरा उहाँले आफ्नो घरबाटै सिक्नु भएन, उहाँलाई कसैले सिकाइएन, हाम्रो सामाजिक नैतिक शिक्षा के हो भन्ने कुरा उहाँले जान्नु नै भएको छैन भने उहाँले तीनचोटि प्रधानमन्त्री भएन, चारचोटि प्रधानमन्त्री भएर के सिक्नु भयो त? एउटा सामान्य शिष्टाचार पनि सिक्न सक्नुहुन्न उहाँहरू भनेदेखि नेपाली जनतालाई कसरी चाहिँ सामान्य शिष्टाचार गराउने भनेर सिकाउन त सक्नुहुन्न भनेदेखि अनि उहाँले राज्य सञ्चालन कसरी गर्न सक्नुहुन्छ? सुदन किराँतीजीलाई सुरक्षा नलिकन सडकमा आउन भन्छु म, होइन। त्यसपछि जनताले कसको टाउको छिनाउँछन् त्यो उहाँले थाहा पाउनुहुन्छ कि।
यो हदसम्मको अभिव्यक्ति उहाँहरूले दिँदै गर्दा खैर आगामी दिनका घटनाक्रमको विषयमा जाउँ, हामी अन्तिम अन्तिममा पनि छौँ। अब 15 गते पश्चातको वातावरण के हुन्छ? जस्तो सत्तामा रहेका दलहरू अथवा प्रतिपक्षमा रहेका पनि उनीहरू लाखौँ जनता उतारेर देखाइदिन्छु भनिरहेका छन्, यहाँहरूलाई देखाइदिने कुरा गर्छन्, यहाँहरूले त यो व्यवस्था ढाल्नुपर्छ भनिसक्नु भएको छ, सिद्धिहाल्यो।
हामीले त्यो 17 वर्ष उहाँहरूको त हेरा हेरै छौँ त, के देखाउने योभन्दा बढी, होइन? उहाँले त लुगा लाएर पनि लुगा नलाइकन सडकमा हिँडे जस्तो हामीलाई सबै देखाइदिइसक्नु भएको छ कि, होइन? नेपाली जनताले सबै हेरिसके, सबै हेरिसके। त्यही भएर नेपाली जनताहरू आजित छन्, आजित छन्। त्यही भएर उनीहरू अब यो व्यवस्थाबाट मुक्ति चाहन्छन्, होइन? त्यो मुक्ति चाहनको लागि उनीहरूले सहारा खोजेका छन्। उहाँहरूको सहाराको माध्यम हामी भएका छौँ र उहाँहरूको सहारा भनेको राज संस्था हो, होइन?
हजुर।
अब 15 गतेदेखि हामी निरन्तर आन्दोलन गर्छौँ, होइन? 15 गते गर्छौँ हामी आन्दोलन। त्यसपछि हाम्रो अब 16 गते घोडे जात्रा परेको छ, होइन?
हजुर।
त्यसपछि हामी अर्को चरणको आन्दोलन हामी त्यसपछि मिति घोषणा गरेर त्यसपछिको आन्दोलन हामी चरणबद्ध रूपमा आन्दोलन सुरु गर्छौँ। र हामी अब हाम्रो मिसन पुरा नभएसम्म भनौँ न, हामी हाम्रो मिसन पुरा नभएसम्म, जनताको चाहना र इच्छाको मिसन पुरा नभएसम्म हामी पनि आन्दोलन निरन्तर जारी राख्छौँ। यसमा कसैले अब्स्ट्याकल गर्न खोज्यो भने, यसमा कसैले दबाब हाल्न खोज्यो भने अथवा शक्ति प्रदर्शन गर्न खोज्यो भने, सरकारी दम्भ देखाउन खोज्यो भनेदेखि जनताले तिनीहरूलाई ठुलो सजाय दिन्छन् र त्यसको सम्पूर्ण जिम्मेवारी उनीहरूले लिनुपर्ने हुन्छ।
15 गते चाहिँ राजनीतिक दलहरू, अहिलेका यी राजनीतिक दलहरू माओवादी लगायतका राजनीतिक दलहरूले जे प्रदर्शन गर्दैछन् त्यो प्रदर्शनमा काउन्टर जवाफ दिने गरेर त्यही आसपास हुन्छ अथवा त्यो चाहिँ फरक खालको कहीँ कतै हुन्छ अथवा त्यो तयारीको रूपमा मात्र रहन्छ?
अब हामीलाई कसले कहाँ कहाँ के के गरेछ हामीलाई मतलब भए विषय भएन, होइन? हामीले हाम्रो पक्षको मात्रै कुरा गरौँ। हामी हाम्रो एजेन्डा लिएर सडकमा आउँदैछौँ, हामी सडकमा आउँछौँ।
हजुर।
तर हामी जहाँनिर सडकमा आएको छौँ त्यहीँनिर सडकमा अरू पनि आयो भने त्यो चाहिँ उनीहरूको लागि प्रत्युत्पादक हुन्छ, बुझ्नु भएन? जनताको लहर हामीसँग छ, त्यो चाहिँ उनीहरूको लागि प्रतिपादक हुन्छ। उनीहरूले कहाँ देखाउनु पर्ने हो शक्ति प्रदर्शन त्यो उनीहरूले देखाए हुन्छ, अर्कै ठाउँमा देखाए हुन्छ। फेरि सरकारमै रहेको शक्तिले के को शक्ति देखाउनु? सरकारका सम्पूर्ण शक्तिहरू उहाँहरूकै शक्ति हो, होइन? हामी सरकारमा नरहेको सडकमा रहेको व्यक्तिहरूले सडकमा शक्ति देखाउन लाग्दाखेरि सरकारमा रहेका र सरकारका मतियारहरू भनौँ न, उहाँहरूकै शब्द म अहिले सापट लिएर भन्छु, तर यो राम्रो शब्द त होइन।
हजुर।
सरकारमा रहेका र सरकारका मतियारहरू सबैले चाहिँ फेरि हामी जस्तै सडकमा आएर चाहिँ के को शक्ति देखाउनु भने, यो 17 वर्ष उहाँले के देखाउनु भयो भन्छु म फेरि। यो 17 वर्ष उहाँले शक्ति पनि देखाउनु भयो, उहाँहरूको कार्यशैली पनि देखाउनु भयो, उहाँहरूका क्रियाकलाप पनि देखाउनु भयो, उहाँले सबै चिज देखाइसक्नुभयो। ती सबै चिज देखाइसकेपछि पनि अब के को देखाउनु सडकमा अब के देखाउने? उहाँले देखाउनु पर्ने केही पनि चिज बाँकी छैन। अब उहाँहरू हामीले देखाएको शक्ति प्रदर्शनलाई हेरेर हामीले गल्ती गरेछौँ, अब हामीले पश्चाताप गरेर भाग्नुपर्ने स्थिति आयो, अब हामी कहाँ भाग्ने भनेर पहिला बरु अहिले नै बाटो साटो खोजेर कुम्ला काम्ली बोकेर तयार भए हुन्छ।
तर यहाँहरूले शक्ति देखाउने भन्दै गर्दा यहाँ अहिले कतिपय बाहिर के आयो भने कि नवराज सुवेदीले आन्दोलनको नेतृत्व म गर्छु भन्दै गर्दा तितरबितर भएको परिस्थिति छ। केशवबहादुर विष्टले त्यही कार्यक्रममा म बस्दिनँ भनिदिनु भयो। राजेन्द्र लिङ्गदेन अब राप्रपा आफ्नै कोणबाट हामी अगाडि बढ्छौँ, हामी नै आन्दोलन गर्ने, हाम्रो चाहिँ समर्थन छैन भनिदिइसक्नुभयो। कमल थापा बाउठी राख्नु भएको छ। दुर्गा प्रसाई अब यिनीहरू ढोक्सा थाप्ने बेलामा माहौल बनाउने म ढोक्सा थाप्ने यिनीहरू भनेर त्यतातिर ऊ छ। कसरी आन्दोलन अगाडि बढ्छ?
होइन, हेर्नुहोस् न, होइन सुरुवातमा ढुङ्गा लागेको छैन।
सुरुवातमा नै ढुङ्गा लाग्यो नि त।
अब यो कहिलेकाहीँ यस्तो हुन्छ, मान्छेको असन्तुष्टि होइन, उमेर बढी भएका मान्छेहरूले असन्तुष्टि प्याक्कै पोख्छन् होइन, त्यो हो। उहाँहरू 65-70 भन्दा बढीका उमेरका मान्छेहरू होइन, उहाँहरूलाई के भन्ने। तर तपाईँले देख्नुहुन्छ सडकमा आखिर उहाँहरू सबैजना सडकमा एकै ठाउँमा हामी सबै सडकमा सँगै हुन्छौँ कि, त्यो चाहिँ तपाईँले देख्नुहुन्छ व्यवहारमा होइन। अब उहाँले भन्दाखेरि कहाँ कसले कहाँ कसले कहाँ कुन बेला कहाँ के भन्ने त्यो नहेरौँ होइन। सडकमा देखिने बेलामा व्यवहारिक रूपमा हामी सबैजना सडकमै हुन्छौँ,
भनेको के जति अहिले मनमुटाव देखिए तापनि मूल टाइममा चाहिँ सडकमै हुन्छन्, आन्दोलनमै हुन्छन्, तर नेतृत्वलाई नै लिएर विवाद भयो नि त।
मूल टाइममा आन्दोलनमै हुन्छन्। होइन, नेतृत्व भनेको नवराज सुवेदीजीको नेतृत्व उहाँ आफैले भन्नुभएको छ नि, मैले संयोजन मात्रै गर्ने हो भनेर। सडकको नेतृत्व त उहाँले गर्ने होइन नि, होइन। सडकको नेतृत्व त आफ्नो बटालियनको आफूले कमान्ड गर्ने हो कि, बुझ्नु भएन? अब मैले आर्मीको वर्ड बटालियन भनेर, जस्तो मेरो बटालियन छ भने मैले कमान्ड गर्ने हो, दुर्गाजीको बटालियन दुर्गाजीले कमान्ड गर्ने हो, केशरबहादुर विष्ट दाईको बटालियन उहाँले कमान्ड गर्ने हो होइन। अनि त्यसपछि राप्रपाको बटालियन, अब राप्रपाको नेतृत्व आउला कमान्ड गर्न भने सबैले आफ्नो नेतृत्वको आफूले कमान्ड गर्ने हो कि, बुझ्नु भएन? 62-63मा पनि भएको त त्यही त हो नि, सबैले आफ्नो तर्फबाट मान्छे कमान्ड निकालेको थियो नि त होइन।
तर त्यति बेला एक ठाउँमा उभिएका थिए, हाम्रो यो भन्थे।
होइन होइन त्यति बेला
जसरी 46मा गणेशमान सिंहलाई अगाडि सारे, 62-63मा गिरिजाप्रसाद कोइराला अगाडि सारे, अहिले चाहिँ त्यो खालको परिस्थिति देखिएन। कम्तीमा अहिले त सबैजना, त्यति बेला त सबैजना एक ठाउँमा बसेर हाम्रो यो यो मुद्दा क्लियर कट रूपमा भन्थे, अहिले चाहिँ त्यो परिस्थिति नै रहेन।
होइन, हेर्नुहोस् त्यो
बैठकमा बोलाएको बेलामा नै लाहापाहा लाग्ने परिस्थिति भयो, नआउने परिस्थिति भयो।
बेलामा सबैजना एक ठाउँमा बसे भन्नुभयो, सबैजना एक ठाउँमा बसेको होइन, सबजनालाई एक ठाउँमा बसाइएको हो है। 62-63को आन्दोलन कोद्वारा कसरी कहाँबाट प्रायोजित थियो भन्ने कुरा अब फेरि हामीले कति मुख खोल्नु यो मिडियामा है, खोल्दा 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 हैरान भइसक्यौँ।
हजुर।
भारतीय सुरक्षाकर्मीहरूले, भारतका राजनीतिक कर्मीहरूले माओवादीलाई पाल्नु हाम्रो ठुलो भुल भयो भनेर इभन रमा भएका मान्छेहरूले पनि भनिसके होइन। अब दरबार हत्याकाण्ड रकै एजेन्ट पनि इन्भल्भ थियो पश्चिमा शक्तिसँग भन्ने कुरा पनि भारतले नै खोलिदिइसक्यो, भारतका मिडियाहरूले खोलिदिइसक्यो भनौँ न, खोलिदिइसक्यो भनेपछि अब यही कुरा फेरि हामीले कति दोहोऱ्याइरहने होइन।
हजुर हजुर।
अहिले हामीले नेपाली जनताको बल र नेपाली जनताको शक्तिमा स्वतःस्फूर्त रूपमा आन्दोलन गर्दैछौँ होइन। हामीलाई कसैले मिलाइदिरहेको छैन होइन। हामीलाई पनि त मिलाइदिएको भए हामी पनि त एकै ठाउँ मिल्थ्यौँ होला नि त। हामीले आफै मिल्छौँ, हामी आफै मिल्छौँ, हामीलाई कसैले मिलाउनु पर्दैन भनेर हामी हिँडिरहेछौँ नि। त्यो बेलामा त उहाँहरूलाई 46 सालको आन्दोलनको बेलामा चन्द्रशेखर र सीताराम येचुरीहरू आएर चाक्सीबारीमा गणेशमानजीको प्राङ्गणमा मिलाइदिएकै हो। त्यो भिडियो अहिले पनि छ। 62-63को आन्दोलनमा उहाँलाई सोनिया गान्धी एन्ड कम्पनीले मिलाइदिएकै हो, त्यो कतै छिपेकै छैन, अब छुपाउनु पर्ने जरुरी पनि छैन होइन। भनेपछि त अनि अहिले हामीलाई आएर चाहिँ उहाँहरूले यताउता भन्ने अथवा पत्रकारहरूले चाहिँ तपाईँहरू मिल्नै सक्नुहुन्न, मिल्नै सक्नुहुन्न, मिल्नै सक्नुहुन्न भन्ने होइन। मिल्न नसक्ने होइन, मिल्न सक्ने हो, तर आफ्नै बलबुतामा मिलेर आफ्नै नेपालीको आन्दोलनमा र नेपालीले नै गरेको आन्दोलनमा चाहिँ हामीले चाहिँ हाम्रो परिवर्तन चाहेका हौँ। हामीलाई कसैले हस्तक्षेप नगरोस्, हाम्रो स्वाधीनता र स्वाभिमानमा कसैको हस्तक्षेप नहोस् भन्ने हिसाबले हामीले यो आन्दोलन सुरु गर्न लागेका हौँ। त्यही भएर आफै आफै मिल्दाखेरि एउटै पेटबाट जन्मेका दाजुभाइ त मिल्दैनन्, बल्ल बल्ल छिमेकी आएर मिलाइदिनुपर्छ होइन। कमसेकम हामी कहाँ त्यो परिस्थिति त छैन नि त, हामी त मिल्दैछौँ नि त बिस्तारै
यसको अर्थ फेरि एकपटक अब त्यो रोडम्याप सहित सबैलाई मिलाएर आन्दोलन मूल रूपमा नै अगाडि बढ्ने परिस्थिति हो जाँदा जाँदै अन्तिममा।
हो। हामीले हाम्रो रोड म्याप करिब करिब तयार भइसकेको छ होइन। हाम्रो रोड म्याप जनताले अहिले जे चाहेका छन्, मैले अघि पनि भने, जे चाहेका छन् त्यही विषयमै हाम्रो रोड म्याप बनिसकेको छ।
हजुर।
अब यही रोड म्यापमा हामीले जनतालाई कन्भिन्स पनि गरिसकेका छौँ होइन। हामीले सम्पर्क गर्ने जनतालाई, सम्पर्क गर्नेहरूलाई कन्भिन्स पनि गरिरहेका छौँ जिल्ला जिल्लामा पनि। र
काङ्ग्रेस, एमाले, माओवादीहरूले मानेनन् भने पनि अगाडि बढ्छ यो रोडम्याप मानेनन् भने।
अब वामपन्थीको कुरा म गर्दिनँ होइन। म 11 वर्ष प्रजातान्त्रिक देशमा बसेर आएको मान्छे हुँ, म वामपन्थीको कुरा गर्दिनँ। तर कङ्ग्रेसको हकमा कङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, नेपालको पहिलो पार्टी पनि हो। र कङ्ग्रेसको हकमा मलाई के लाग्छ भने मैले नजिकबाट कङ्ग्रेस बुझेको, मैले विद्यार्थीकालमा नजिकबाट कङ्ग्रेस बुझेको हिसाबमा चाहिँ जहिले पनि कङ्ग्रेसले प्रजातान्त्रिक आन्दोलनहरूको नेतृत्व गरिरहेको छ। नेपालमा जब जब आन्दोलन हुन्छ त्यसको नेतृत्व कङ्ग्रेसले गरिरहेको भएर अब हुने परिवर्तनमा पनि कङ्ग्रेस पृथक बस्न सक्दैन र कङ्ग्रेस एउटा बाटो खोजिरहेको छ, त्यो बाटो मिलाएर कङ्ग्रेस पनि यो आन्दोलनमा आउँछ र यो परिवर्तनमा पनि कङ्ग्रेसले आफ्नो शक्ति देखाउँछ भन्ने जस्तो मलाई लाग्छ।
यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, मलाई पनि समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।